नमस्कार, मेरो नाम उर्मिला ह्योमिखा, म चामसी हो। म चाहिँ सिपाडोल बस्छु। यहाँ चाहिँ अनि तरकारी फार्म, च्याउको फार्म भएर हामी यता चौखेल, यो फार्म चाहिँ चौखेलमा छ, सिपाडोलमा पनि छ। हाम्रो तिनवटा ब्लक छ। अब एकुरेट त थाहा हुँदैन, अब तिन चारचोटि एउटा सिजनमा हामी तिनचोटिसम्म लगाउँछौँ एउटा टर्नेलमा, होइन। त्यो कतिपय एउटा अब जाडोमा छुट्टै हुन्छ, 7-8 हजार अट्छ, अब गर्मीमा 9-10 हजार अट्छ। वर्षभरिमा अब तिनचोटि हाल्दाखेरि अब कति हुन्छ त्यस्तै। हजुर, म एकदमै सन्तुष्टि छु। बेलुका अब च्याउको लागि त अब तरकारी भनेपछि अब बिहान नहुँदै मार्केटमा पुर्याउनु पर्छ, होइन। अनि त्यही भएर राति नै कति 1 बजेतिर यसो हार्भेस्ट गरिन्छ, अनि बजार पुर्याइन्छ। बजार पुर्याएपछि अनि बिहान चाहिँ अनि अब रेस्ट टाइम हुन्छ, होइन। अनि फेरि दिउँसोतिर त्यो पानी दिनुपर्ने हुन्छ, सरसफाइ हुन्छ। हाम्रो फार्ममा करिब लगभग 1000, 1200, 1500 किलो एभरेजमा त्यसरी उत्पादन हुन्छ। बिक्रीको लागि अब हामी यहाँ खुद्रा पनि दिन्छौँ, होइन, लिन आउनु भए। अनि थोक चाहिँ उता कालमाटीमै लगिन्छ, त्यहाँ चाहिँ अब होलसेल प्राइस भयो। म चाहिँ अब खेती गर्नुभन्दा अगाडि टिचिङ पेसामा थिएँ। म चाहिँ आइएसम्म पास गरेको छु। अनि टिचिङ चाहिँ 1 वर्ष गरेँ। अनि त्यसपछि चाहिँ अनि यत्तिकै घर आएपछि काममा लाग्यो। अनि पछि चाहिँ अनि यस्तै तरकारी व्यवसायतिर, यस्तो खेतीपातीतिरै लाग्यो, च्याउ खेतीतर्फ लाग्यो। पहिला टिचिङ गर्दा पनि खुसी नै थियो, होइन। कति त्यो छोडिसकेर अब च्याउ खेती गर्दा चाहिँ झन् सन्तुष्टि भयो। अब दाम पनि, नाम पनि, काम पनि तिन थोक नै भयो नि त। च्याउ खेतीबाट हामीलाई चाहिँ अहिले राम्रै मनग्गे आम्दानी भइरहेछ। दर्शकहरूलाई अब राम्रोसँग बुझेर ट्रेनिङ लिएर, होइन, ट्रेनिङ तालिम दिने ठाउँमा गएर तालिम लिएर पनि गर्न सक्नुहुन्छ। अनि आफै अब जानेर बुझेर काम गरेर पनि गर्न सक्नुहुन्छ। राम्रो छ, यसको भविष्य राम्रो छ। सुरुमा त अब थोरै थोरैबाट गरियो, होइन। सुरुमा त गर्न सकिन्छ, ए सकिँदैन, बेकारमा पढिराखेको मान्छे भएर यस्तो खेतीपातीमा लाग्यो, यस्तो च्याउ खेतीमा यस्तो कामदारले त्यो त जसले पनि गर्न सक्ने हो भनेर त्यस्तो चाहिँ भन्ने, होइन। अनि पछि अब पढेको मान्छे नपढेको मान्छेले चाहिँ अब पुरानो शैलीबाट थोरै थोरै गरिन्छ। अब पढेपछि त अब त्यसलाई विकास गरेर त्यसलाई अब नयाँ नयाँ टेक्नोलोजीहरू अपनाएर अब पहिला सुरुमा नै सानो सानो ड्रममा अनि थोरै थोरै गर्ने, अब पछि हुँदा हुँदा अहिले हामी यहाँ ब्रोइलरसम्म अब ठुलो टेक्नोलोजी नै भन्नु पऱ्यो, होइन। यो च्याउ खेतीमा त यतिसम्म चाहिँ आइपुग्यौँ। अनि पहिला पहिला त अब पढेर पनि त्यस्तो काम गर्ने भनेर मान्छेहरूले त अब भन्छन् नि भन्नेहरूले त, होइन। तैपनि आफू चाहिँ अडिग भएर आफ्नो लक्ष्यमा लगनशील भएर लाग्यो। अनि अब सफलता त्यही भएर हात पर्यो भन्नु पऱ्यो, होइन। पहिला सजिलो भन्दा पनि त्यो बेलामा अब जागरुक भएको बेलामा चाहिँ सजिलो, गाह्रो भए पनि सजिलो मानेर गरियो, होइन। अब पछि त्यसलाई नै हामीले बिस्तारै राम्रोसँग विकसित रूप दिँदै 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 यो ठाउँसम्म आइपुग्यो। गाह्रो त अलि गाह्रै भन्नुपर्छ। अब राति उठेर च्याउ टिप्नुपर्छ, होइन। यो तरकारी भएपछि अब बिहानै मार्केटमा लानु परेपछि यस्तै हो, टाइम मिलाइन्छ। बेलुका काम गरे दिउँसो रेस्ट हुन्छ, यताउति अब मिलाइन्छ। गाह्रो त अलि फिजिकल रूपमा अलिक गाह्रै छ भन्नुपर्छ, होइन। तपाईँहरूले पनि हामीलाई अब आफ्नो मनको कुरा, होइन, राख्ने मौका दिनुभयो। हाम्रो विचारहरू अब अन्त अन्त पुऱ्याउने तपाईँहरूले मौका दिनुभयो। त्यसको लागि तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। नमस्ते।